अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ध्येयं सदा परिभवनमभीष्टदोहम् तीर्थास्पदं शिवविरिञ्चिनुतं शरणम्। भीत्यार्तिहं प्रणतपालभवाब्धिपोतम् वन्दे महापुरुषते चरणारविन्दम्। हे राधे वृषभानुभूपतनये, हे पूर्णचन्द्रानने, हे कान्ते कमनीय कोकिलरवे वृन्दावनाधीश्वरी। हे मत प्राणपरायणे च रसिके, हे सर्वयूथेश्वरी, आगत्य त्वरितं प्रतप्तमनिशं मां दीनमानन्दयम्। श्री प्राणनाथ निजमूलपति श्री महराज सुना, तेज कुंवरी श्यामा युगल को पल पल करूं प्रणाम। आइए श्री कृष्ण विराजिए, कथा करुमति अनुसार, प्रेम सहित गद्दी धरो पधारिए ओ मेरे नंद कुमार। प्रेम सहित गद्दी धरो पधारिए ओ मेरे नंद कुमार। राधावर कृष्ण चंद्र भगवान की। राधे राधे गोविंद गोविंद राधे, जय राधे राधे गोविंद गोविंद राधे, जय राधे राधे गोविंद गोविंद राधे, जय
राधे राधे गोविंद गोविंद राधे।
गोविंद राधे गोपाल राधे,
गोविंद राधे गोविंद राधे।
गोविंद राधे राधे गोपाल राधे,
गोविंद राधे राधे
भगवान की, कृष्ण कन्हैया लाल की, सद्गुरुदेव महाराज की, प्राणनाथ प्यारे की। परम मंगलमय परात्पर अखिलेश्वर आनंद कंद चिन्मूर्ति रविकर गौरव रामवरधारी तणिंदित द्युति विनिंदित अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्री राज श्यामाजीको जुगल चरणमा कोटिशः करबद्ध प्रेम प्रणाम गर्दै यो पञ्चम दिवसको रात्रिकालीन सत्रमा उपस्थित हुनुभएका सम्पूर्ण सद्धर्म प्राण शिरोमणि सुन्दर साथजी, यो सुन्दर अवसर, यो सुन्दर बसाई अब उत्तरार्धपट्टि लाग्न लागिसकेको छ। जबसम्म कथाको 3 दिनसम्म म भन्ने गर्छु किशोर अवस्था थियो, चौथो दिनमा कथाले युवा अवस्थालाई प्राप्त गर्यो भने अब जीवनको प्रौढतालाई यो पाँचौं दिनको कथाले प्राप्त गर्न सुरु गरिसकेको छ। र यहाँसम्म हजुरको र हाम्रो जुन यात्रा छ, यो यात्राले पनि हजुरहरूको हृदयलाई पनि बाल्य अवस्थाबाट बिस्तारै हुर्काउँदै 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 अब हरेक प्रकारले म्याच्योर बनाइसकेको छ। किनकि आजको प्रसङ्गमा हजुरहरूले कृष्ण जन्मोत्सवको आनन्द प्राप्त गरिसक्नु भएको छ। सम्पूर्ण शास्त्र र सम्पूर्ण कथाहरूको सार यही भागवतको दशम स्कन्ध जहाँ कृष्णको लीला प्रारम्भ हुन्छ त्यही गएर टुङ्गिन्छ। र त्यो दशम स्कन्धसम्म पुग्नको निम्ति जुन यात्रा हजुरहरूले प्रथम स्कन्धबाट गर्नुभयो, सर्ग विसर्ग, स्थान पोषण, उति, मन्वन्तर, ईशानुकथा, यी सब लक्षण हुन् श्रीमद् भागवत महापुराणका। एक एक स्कन्धले हजुरलाई नयाँ नयाँ केही आयाममा पुर्याइरहेको छ। हरेक स्कन्धमा हजुरहरूले अवतारका कथा सुन्नुहुनेछ, हरेक स्कन्धमा हजुरहरूले श्रवण गर्नुभयो अवतार विषयका कथा, भक्त र भगवानका कथा। या त हजुरले भगवानको कथा सुन्नुभयो या त भक्तको कथा सुन्नुभयो। श्रीमद् भागवत महापुराण कृष्णको कथा हो, कृष्णको गाथा हो। तर कृष्णको गाथा सुनाउनको निम्ति 4-4 दिनसम्म इन्तजार गर्न पर्यो। किन? किनकि मन पवित्र हुन जरुरी छ। किनकि हर प्रकारले तपाईलाई तयार बनाउनु छ। समाधिस्थ अवस्थामा लेखिएको यो ग्रन्थ, समाधिस्थ अवस्थामा प्रकट भएको यो ग्रन्थ, यसले हर प्रकारले हजुरलाई तयार र तत्पर बनाउने काम गर्दछ। आज नारदजी वृन्दावनको भूमिमा हुनुहुन्छ। भक्ति महारानीलाई विषाद परेको छ। दुई पुत्र जो वृद्ध जीर्ण बनेर पडिरहेका छन्, यस्ता वृद्ध जीर्ण पुत्रहरूलाई फेरि पुनः स्वस्थ र जवान बनाउने बेडा आज नारद बाबाले उठाएका छन्। भन्न लाग्नुहुन्छ, हे भक्ति महारानी, जयति जगति माया यस्य कायाधवस्ते वचन रचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मि। आज भक्ति महारानीले नारद बाबालाई, हे ब्रह्मापुत्र, हे नारद, हे भक्त महान, ए नारद तुम भक्त महान, तुम करुणा के भंडार हो, दीन दयालु दीन कल्याण को हरदम ही तैयार हो। ए नारद, तपाई त एक महान भक्त हुनुहुन्छ, एक सन्त हुनुहुन्छ, तपाईले मेरो मद्दत नगरे कसले गर्छ? भक्ति महारानीले जब यो वचन नारदजीलाई सुनाउनु भयो, सन्तको हृदय आज द्रवीभूत भएर आउँछ। आज नारदजी यत्न र प्रयत्न गर्न लाग्नुहुन्छ। वह देव ऋषि वह हरि भक्त नारायण हरदम गाता है, ज्ञान और वैराग्य को वह अब वेद ऋचाए सुनाता है। रुद्र चंडी और उपनिषदों के मंत्र सूत्र सब पाठ किए, जागे ना दोनों भाई तो जग जाओ कर डांट दिए। नारद जी ने विचारा मन में गीता का अब गान करूं, परमात्मा की मुख की वाणी उसका मैं सम्मान करूं। जाग गए दोनों भाई, जाग गए दोनों भाई यहाँ गीता श्लोक के गान से। उठे नेत्र ना खुल पाए और गिर पड़ गए फिर शान से, हाँ गिर पड़ गए फिर शान से। वह देव ऋषि देवताहरूलाई पनि जसलाई ऋषि भन्ने गर्छन्, जसको आदर गर्ने गर्छन्, यस्तो महान आत्मा नारदले आज ज्ञान र वैराग्यलाई जागृत गर्नको निम्ति, ज्ञान र वैराग्यलाई पुष्ट गर्नको निम्ति एक सुन्दर प्रयत्न गर्न सुरु गर्दछन्। के के गरे? रुद्री पढे, चण्डी पढे, उपनिषदको का सबै मन्त्र सूत्रहरू पाठ गरे, सम्पूर्ण वेद सुनाए, जानेको र नजानेको सबै शास्त्र सुनाइसक्नुभयो, तर ज्ञान र वैराग्य जाग्न सकेनन्। विचार गर्नुभयो नारदजीले, अब के गर्ने, कसो गर्ने, के गरेर ज्ञान र वैराग्य पुष्ट हुन्छन्? भन्नलाई त मैले भनिदिएँ भक्ति महारानीलाई, तपाईँ निश्चिन्त हुनुहोस्, यो ज्ञान र वैराग्यलाई जागृत गराउने काम मेरो हो भनेर। तर आज जाने जति सबै गरिसके, न ज्ञान उठ्छन् न वैराग्य उठ्छन्। वेद वेदान्त घोषैश्च गीता पाठे मुहुर मुहुर, वेद वेदान्तका घोष गरिसके, आज नारदजी उठ्ने ना, ज्ञान वैराग्य उठ्ने नाम लिँदैनन्। तब नारदजीले विचार गर्नुभयो, भगवानले स्वयं बोल्नु भएको एउटा सुन्दर वाणी छ गीता, श्रीमद् भगवत गीताको पाठ गरेर सुनाइदिन्छु। एकपल्ट श्रीमद् भगवत गीताको पाठ जस्तो सुरु गर्नुभयो, अचम्म भयो, ज्ञान र वैराग्य जागे, नारदजी प्रसन्न हुनुभयो। जाग गए दोनों भाई यह गीता पाठ के, गीता ज्ञान के पाठ से। तर के भयो? उठे, नेत्र ना खुल पाए, उठे तर नेत्र खुलेनन् और गिर पड़ गए फिर शान से, शानसँग ढले। यो स्थिति जब नारद बाबाले देख्नुभयो, नारद बाबाको मन धकधक गर्न लाग्यो, किनकि अब केही छैन मैले जानेको, कसरी ज्ञान र वैराग्यलाई पुष्ट गर्ने? र यदि ज्ञान र वैराग्य पुष्ट भएनन् भने त्यो कलियुगी आत्मा, ती कलियुगी जीवहरूको कल्याण कसरी हुन्छ? नारदजीलाई चिन्ता भयो, अब त संसारभरि घुम्न लाग्नुभयो, यसको उपाय खोज्न भनेर सक्नु भएन, उदास बस्नु भएको थियो। त्यसै समयमा आकाशमा गर्जना हुन्छ, के व्योमवाणी तदैव भुन्मार्षे खिद्यतामिति उद्यम सफलस्तेयं भविष्यति न संशयः। आकाशवाणी भयो, आकाशबाट गर्जना भयो, हुई गर्जना नीलांबर में ए नारद सत्कर्म करो, हुई गर्जना नीलांबर में ए नारद सत्कर्म करो, मिल जाए भव सिंधु से मुक्ति ऐसा कोई यत्न करो, तुम ऐसा कोई यत्न करो। ए नारद, तिमी यस्तो कुनै यत्न गर जसले भवसिन्धुबाट, भवसागरबाट मुक्ति पाउन सकिन्छ। नारदजी उँभो हेर्नुहुन्छ आकाशपट्टि। आकाशवाणीले भन्यो, ए नारद, तिमी सत्कर्म गर। नारद बाबा हेर्नुहुन्छ आकाशपट्टि।
अरे वेद उपनिषद की वाणी सुनाई, गीता आदि का ज्ञान दिया। वेद उपनिषद की वाणी सुनाई, गीता आदि का ज्ञान दिया। क्या सत्कर्म नहीं थे यह सब बोल आकाश में ध्यान दिया। हाँ बोल आकाश में ध्यान दिया।
वेद उपनिषदको वाणी मैले सुनाए, गीता आदिको ज्ञान, यहाँ ज्ञान र वैराग्यलाई दिए। यति धेरै उद्यम गरिरहेको छु, यति ठुलो सत्कर्म गरिरहेको छु, कि यी सब चाहिँ सत्कर्म होइनन्? आकाशलाई सोध्नु हुँदैछ आज नारदजी। आकाशवाणी फेरि भयो कि नारद, तिमी सत्कर्म गर। नारदजी भन्नुहुन्छ, मैले गरेको चाहिँ के सत्कर्म होइन? आकाशवाणीले भन्यो, सत्कर्म तिमीले गरेको सत्कर्म हो, तर यस्तो सत्कर्म गर जुन कर्मले भवसागरबाट मुक्ति पाउन सकियोस्, जुन कर्म गरिसके पश्चात यो संसारको आवागमनको चक्करबाट मुक्ति पाउन सकियोस्। यस्तो कुन चाहिँ माध्यम छ त्यो तिमीलाई कुनै सन्तले बताउने छन्। आज त्यो सन्तको खोजीमा नारदजी वृन्दावनबाट निस्किनुभयो। संसारको कुनै यस्तो मठ मन्दिर रहेन जहाँ नारदजी पुग्नु भएन। जहाँ पनि जानुहुन्छ सन्त महात्मालाई देख्नुहुन्छ, सोध्नुहुन्छ ती दुई बुढाहरूलाई जवान बनाउने तरिका के हो भनेर। आज कोही भागे, कोही मौन रहे। कुनै कुनै साधुहरूले सुने नारद बाबा आउनु हुँदैछ, यस्तो प्रश्न लिएर आउनु हुँदैछ। परैबाट कुनै कुनै बाबाले विचार गरे नारदजी आउनु हुँदैछ, कुनै चेलाले आएर बताइदियो नारदजी आउँदैछन्, नारदजी प्रश्न लिएर आउँदैछन्। प्रश्नको चर्चा सुनिएको थियो। चेलालाई भने मेरो मौन व्रत छ भनिदिनु है, नारदजी आउनुहुन्छ, आएर सोध्नुहुन्छ यस्तो सत्कर्म कुन चाहिँ हो जसले ती वृद्ध बनेका ज्ञान र वैराग्यलाई पुष्ट गर्न सक्छ। बाबा मौन, मेरो त मौन व्रत छ। नारदजी चिन्तित बन्नुभयो। आज यो कथा नारदजीले सनत कुमारलाई त्यो बद्रिका आश्रममा सुनाउनु हुँदैछ। नारदजी भन्नुहुन्छ, हे सनकादि, तपाईले सोध्नु हुँदैछ मलाई कि मेरो चिन्ताको कारण के हो? ल मैले बताइदिएँ, यही मेरो चिन्ताको कारण हो। संसारभरि घुमिसके तर मेरो चिन्ताको निवारण भएको छैन। अब त म स्वयं गएर भगवानलाई नै सोध्न भनेर बद्रीनाथमा आएको। सनत कुमारहरू मुस्कुराउँदै भन्न लागे
के मा चिन्तां कुरु देवर्षे हर्षं चित्ते समावह। उपाय सुख साध्योत्र वर्तते पूर्व एव हि।
मा चिन्ताम कुरु देवर्षे, तिमी चिन्ता नगर हे देवर्षि। तिमीले जुन कुरालाई, जुन तिललाई पहाड बनाएका छौ, जुन विषयलाई लिएर आज चिन्तित बनेर दरदरको ठोकर खाइरहेका छौ, यसको त बडा साधारण र बडा सुन्दर एक निवारण छ। नारदजीले सोधे, कस्तो निवारण छ? मैले संसारभरि खोजिसके, संसारभरि सोधिसके, त्यो उपाय मैले अहिलेसम्म पाएको छुइनँ जसले ज्ञान र वैराग्य एकैचोटि पुष्ट हुन सकुन् र भक्ति महारानी पनि, भक्ति पनि पुष्ट हुन सकोस्। सनत कुमारहरू भन्छन्
के सत्कर्म सूचको नूनं ज्ञान यज्ञ स्मृतो बुधै। श्रीमद्भागवतालाप सतु गीत सुखादिभिः।
जुन खोजीमा नारदजी तपाई कुदिराख्नु भएको छ, जुन सत्कर्मको खोजीमा तपाई चिन्तित बनेर दरदरको ठोकर खाइरहनु भएको छ, त्यो सत्कर्म अरू कुनै होइन, श्रीमद् भागवत महापुराण हो। बोलो भागवत महापुराण की। नारदजी भन्नुहुन्छ यो कसरी हुन सक्छ? मैले त सम्पूर्ण वेदको घोष ती ज्ञान र वैराग्यलाई सुनाएको छु र भागवत त वेदकै सार त हो। सनत कुमार भन्नुहुन्छ वेद वृक्ष हो, भागवत फल हो। भोक लागेको बेला आँप खाने कि रुख खाने? नारदजी भन्नुभयो आँप खाने। त्यसो भए भागवतको आयोजन गर्न पर्छ। भागवतको आयोजन गर्न त गर्ने, कता गर्ने, कसरी गर्ने? हेर्नुहोस् सनत कुमार, हजुरले भागवत आयोजन गर्नु त भन्नुभयो, तर म त साधु फक्कड, मेरो कपडामा कुनै गोजी छैन। भन्नको अर्थ मसँग कुनै धन छैन। सनत कुमारले भन्नुभयो तिम्रो कपडामा गोजी छैन भने मेरो कपडामा पनि जेब छैन। तपाईसँग धन छैन, मलाई धन चाहिएको छैन। अब आवश्यकता पर्यो एक सुन्दर स्थानको, एक सुन्दर स्थान जहाँ कथा आयोजन गर्न सकियोस्। धेरै विचार विमर्शपछि एउटा सुन्दर स्थानको खोज भयो। हरिद्वार, त्यो पावन गंगाको तटमा एक सुन्दर वन थियो। त्यो वनमा एक सुन्दर वटको वृक्ष थियो, बरको रुख। त्यहाँ पण्डाल बनाउने आवश्यकता परेन।
के छत बनावट वृक्ष और गलीचा गंगा रहती है, छत बनावट वृक्ष और गलीचा गंगा रहती है, लोकवाहिनी गंगा मैया राधे राधे कहती है, लोकवाहिनी गंगा मैया राधे राधे कहती है। छत बनावट वृक्ष और गलीचा गंगा रहती है, लोकवाहिनी गंगा मैया राधे राधे कहती है, राधे राधे कहती है।
कति सुन्दर भाव। आज एउटा कथा आयोजन गर्नको निम्ति तीन कुराको आवश्यकता पर्दछ। कमसेकम श्रोतालाई बस्नको निम्ति एक सुन्दर बस्ने स्थान होस्। त्यो काम गली गंगाको रेतीले गर्यो। गंगाले बगाएर ल्याएको त्यो कोमल कोमल बालुवा, आज त्यही बालुवामा श्रोतागण बसे। र त्यो वटवृक्ष जुन थियो, त्यो वटवृक्षसँगै जोडिएको अलिकति अग्लो स्थान थियो, त्यहाँ चार सनकादिलाई व्यास आसन बनाएर राखियो। अब आवश्यकता पर्यो, घाम लाग्छ, छतको आवश्यकता पर्यो, त्यही वटवृक्षले छतको काम गर्यो। सुन्दर सुन्दरताको साथमा मन्द मन्द हावा चलिरहेको छ। त्यो गंगा मैयालाई स्पर्श गरेर जुन वायु त्यहाँबाट आइरहेको छ, त्यो वायुले आफैमा एक सुगन्ध बोकेको छ, एक सुगन्धी बोकेको छ। र त्यो सुन्दर हरिद्वारको क्षेत्रमा आज संसारका सबै ज्ञानी ध्यानी तपस्वी जन आए।
के भृगुर्वसिष्ठश्च्यवनश्च गौतमो मेधातिथिर्देवलदेवरातो गाधी रामस्तथा गाधिसुतश्च साकलो मृकण्डपुत्रा त्रिजपिप्पलादा योगेश्वरो व्यासपराशरौ च छायासुको जाजलिजह्नुमुख्या सर्वेऽप्यमी मुनिगणा सह पुत्र शिष्या स्वस्त्रीभिराययुरति प्रणयेन युक्ता।
आज भृगु, वशिष्ठ, च्यवन, गौतम, मेधातिथि, देवल, देवरात, राम, गाधी, मार्कण्डेय, सबै ऋषिहरू त्यहाँ उपस्थित भए र एक्लै आएनन्।
स्वस्त्रीभिराययुरति प्रणयेन युक्ता।
आफ्नी पत्नीलाई पनि लिएर आए र आफ्नो परिवारलाई पनि लिएर आए। हो, भागवतका सुन्दर प्रसङ्गहरूको कुना काप्चीबाट हामीले हाम्रो कामको कुरा निकाल्नुपर्छ। कथा श्रवण गर्न जब पनि आइन्छ एक्लै आउने होइन, जति सकिन्छ सोरेर ल्याउनुपर्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। स्वस्त्री भिराय युरति प्रणयेन युक्ता। ती महान महान ज्ञानी तपस्वी जसले एकपल्ट कथा सुनेर गइसकेपछि त्यो कथालाई आत्मसात गर्दथे, गएर आफ्नो घरमा सुनाउन सक्थे, तर कथाको आनन्द म एक्लै किन लिने, मेरा परिवारजनले पनि लिउन् भनेर आज सम्पूर्ण परिवार लिएर आए। सुन्दर कथाको आयोजन भयो। आज नारदजी भन्नुहुन्छ,
भाग्योदयेन बहुजन्म समर्जितेन सत्संगमं च लभते पुरुषो यदा वै अज्ञान हेतु कृतमोहमदान्धकारं नासं विदाय हि तदोदयते विवेक।
जन्म जन्मान्तरको पुण्यको जब दुधन हुन्छ तब गएर यस्तो सत्सङ्ग, यस्तो श्रीमद् भागवत महापुराण श्रवण गर्ने सुअवसर हामीलाई प्राप्त हुन्छ। त्यसैले हे सनकादि, आज म श्रोता बनेर बसेको छु, तपाईहरू वक्ता बन्नु भएको छ। त्यसैले हामीलाई भन्नुहोस्, श्रीमद् भागवत महापुराण श्रवण कहिले गर्न पर्छ? सनत कुमार कथा प्रारम्भ गर्नुहुन्छ।
के सदा सेव्या सदा सेव्या श्रीमद्भागवती कथा यस्या श्रवण मात्रेण हरिश्चित्तं समाश्रये।
श्रीमद् भागवत महापुराणको सेवा सधैँ गर्नुपर्छ, एकपल्ट सुनेर हुँदैन, बार बार सुन्नुपर्छ। एकपल्ट आत्मसात गरेर हुँदैन, बार बार गर्नुपर्छ। र एकपल्ट चिन्तन गरेर हुँदैन, बार बार गर्नुपर्छ। किन त्यस्तो गर्ने?
किं श्रुतिर्बहुभिः शास्त्रैः पुराणैश्च भ्रमावहै एकं भागवतं शास्त्रं मुक्तिदानेन गर्जति।
किनकि श्रीमद् भागवत महापुराण एकपल्ट श्रवण गरिसकेपछि अन्य कथा, अन्य पुराण र अन्य गाथा सुन्ने आवश्यकता पर्दैन। यो श्रीमद् भागवत महापुराण मात्र एक यस्तो शास्त्र हो जसले मुक्ति र मोक्ष दिने गर्जना गर्दछ। अच्छा, त्यसो भए भागवत सुन्दा कस्ता कस्ता व्यक्तिलाई फाइदा हुन्छ? र भागवत सुन्ने चाहिँ कसले? त्यो बजारको त्यो गल्लीमा बेलुकी भएपछि भाउ भाउ गर्ने मान्छेले सुन्ने हो, या त्यो गोठमा बाँधिएको भाँ गर्नेले सुन्ने हो?